अनि त्यो खोज्दाखेरि दुईचोटि सूचना निकाले, पहिलोचोटि सूचना निकाले 4जना आउनुभयो, दोस्रो सूचना निकाले 3जना 7जना, बल्ल बल्ल 7जनाको कम्पिटिसन गराएर त्यो पुरस्कारमा फर्स्ट सेकेन्ड थर्ड गराएर दियो। भनेपछि यस्तो किसिमको चाहिँ तपाईँ यो स्ट्रक्चर छ सरकारको अथवा यो तालिमको या यो सिपको ग्याप, यसको यो आजको मेलाले, हिजो र आजको मेलाले अघि मन्त्रीसँग छलफल भयो, अहिले समापन आउँदै हुनुहुन्छ, यो ग्याप छिटो अन्त्य गर्नुपर्नेछ। यहाँ सिप सिकेको मान्छे भेटिँदैन। अनि कामदार जस्तै हाम्रो जतिजना उद्योगी हुनुहुन्छ सिप सिकेको मान्छे पाउँदैन, अनि यहाँ सिप सिकेको मान्छे भेटिँदैन।
अध्यक्षज्यू, तपाईँले
त्यसले गर्दाखेरि ग्याप के छ भने यो सिप सिकाइको जो एजुकेसन, खास गरी म यहाँ इन्स्टिट्युटका साथीहरू आउनु भएको छ, पछाडि महासङ्घ पनि आएको छ, तपाईँ धेरै सिरियस हुनुहोला, सरकारको पैसा तपाईँहरूलाई गएको छ। त्यसकारण अब तपाईँहरूले सिकाउने सिप यो 3 महिना 6 महिना यो 90 घन्टावाला चाहिएको छैन, 200 घन्टा 300 घन्टा चाहिएको छैन, हामीलाई पर्फेक्ट सिप चाहिएको छ। चाहे त्यो सिलाइ कटाइ होस्, चाहे गार्मेन्ट, चाहे त्यो इट्टा बनाउने होस्, चाहे अचार बनाउने होस्, हामीलाई पर्फेक्ट सिलाइ कटाइ जे भए पनि, यस्तै होटल म्यानेजमेन्ट हामीलाई पर्फेक्ट सिप चाहियो। त्यसै अधुरो सिप जो अधुरो सिकाइ छ यो चाहिँ अन्त्य हुनुपर्छ र पूर्ण रूपमा चाहिँ सिप सिकेर रोजगारको ग्यारेन्टी गराउन त्यो किसिमको मेकानिजममा चाहिँ यो मेलाले पनि गर्नेछ, हाम्रो पनि भूमिका हुन्छ र यसरी हामीले सिप सिकाउनु पर्ने भएको छ। धन्यवाद।
सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू,